गणेश नेपालीले आत्मदाह गर्नुको रहस्य खुलेको छ। प्रत्यक्षदर्शीका अनुसार महानगर प्रहरीसँग भनाभनपछि मोटरसाइकलमा will lock लगाइएको थियो। त्यस क्रममा एक प्रहरीले झापड हानेपछि उनले पेट्रोल छर्केर आत्मदाह गरेका थिए। स्थानीयले घटनास्थलमा आगो निभाउन सुरक्षाकर्मीबाट तत्काल प्रयास नभएको आरोप लगाउँदै आफूहरूले नै पानी र कपडाको प्रयोग गरी आगो निभाउने प्रयास गरेको बताएका छन्। जलेर घाइते भएका गणेशको उपचारका क्रममा वीर अस्पतालमा शुक्रबार बिहान मृत्यु भएको हो। गणेश नेपालीकी श्रीमतीलाई भेटेकी एमाले सांसद यशोदा बरालले प्रधानमन्त्री बालेन शाहकी श्रीमतीलाई सम्झिएकी छन्। आत्मदाह गरेका गणेशकी श्रीमतीलाई वीर अस्पतालमा भेटेर संसद पुगेकी बरालले प्रतिनिधि सभाको बैठकमा 1 वर्षको छोरीको आँखामा आँसु र श्रीमतीको चिच्याहाटले बालेनकी श्रीमतीलाई सम्झाएको बताइन्। सुत्केरी व्यथा लागेकी श्रीमतीलाई 2 मिनेट ट्राफिक प्रहरीले रोक्दा सिंहदरबार जलेको स्मरण गर्दै राज्यको नीतिका कारण गणेश जस्ता गरिबहरू आत्मदाह गर्न बाध्य भएको बताएकी थिइन्। कानुन मन्त्री सोभिता गौतम र आशिका तामाङ संसदमै रोएका छन्। मुगुका गणेश नेपालीले आत्मदाह गरेको विषयमा रोस्टरमा उभिएर गृहमन्त्री सुदन गुरुङले जवाब दिइरहेका बेलामा मन्त्री गौतम र सांसद तामाङ रोएका हुन्। मन्त्री गुरुङले गणेशको उपचारका लागि सरकारले सक्दो कोसिस गरेको, नागरिकको जीवन बचाउन आवश्यक पर्ने पैसा खर्च गर्न तयार रहेको, इन्डिया लैजान एयर एम्बुलेन्स तयारी अवस्थामा राखेको र भारतको एम्स अस्पतालको टिमलाई रेडी अवस्थामा राखेको बताएपछि गौतम र तामाङले टिस्यु पेपरले आफ्नो आँसु पुछेका थिए। सरकारले गणेश नेपालीको ज्यान लिएको आरोप लगाउँदै मुगुका सांसदले सरकार विरोधी आन्दोलनमा आउन अपिल गरेका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद खडक बहादुर शाहीले सरकारकै कारण गरिब निमुखा जनता आफै आत्महत्या गर्ने अवस्थामा पुगेको आरोप लगाउँदै संसद मार्फत वीर अस्पताल अगाडिको आन्दोलनमा सहभागी हुन अपिल गरेका हुन्। रातभरि गृहमन्त्री सुदन गुरुङले घरिघरि एयरपोर्ट घरि वीर हस्पिटल गएर स्टन्टबाजी गरेका कारण गणेशले समयमै उपचार नपाएको उनको भनाइ छ। संविधान संशोधन कार्यदलमा गाईलाई राष्ट्रिय जनावरबाट हटाउनु पर्ने प्रस्ताव पेश भएको छ। आदिवासी जनजाति आयोगले संविधान संशोधन सम्बन्धी आफ्नो 25 बुँदे प्रतिवेदन सार्वजनिक गर्दै गाईलाई राष्ट्रिय जनावरबाट हटाएर गैँडालाई राख्नुपर्ने माग गरेको छ। आयोगको तर्कमा गाई सबै धार्मिक तथा सांस्कृतिक समुदायको साझा पहिचान बन्न नसक्ने भएकाले राष्ट्रिय प्रतीकका रूपमा गैँडा बढी उपयुक्त हुने उल्लेख गरिएको छ। गणेश नेपालीको मृत्युपछि काठमाडौँ तनावग्रस्त भएको छ। मुगुका 25 वर्षीय गणेशको उपचारका क्रममा मृत्यु भएपछि आक्रोशित प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेका छन्। प्रदर्शनकारीहरूले वीर अस्पतालबाट सुन्धारा हुँदै पुरानो काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेका हुन्। गणेशले महानगर प्रहरीले विलक गरेपछि बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका थिए। गणेश नेपालीको मृत्युपछि गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रिएका छन्। उनको ठाडो निर्देशनमा गणेश आत्मदाह प्रकरण छानबिन गर्न समिति गठन भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री गुरुङले डीआईजी गोविन्द थपलियाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिएका छन्। साथै नेपालीको मृत्यु प्रकरणमा 3 जना नगर प्रहरीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको मन्त्री गुरुङले जानकारी दिएका छन्। आत्मदाह गरेर ज्यान गुमाएका गणेश नेपालीको खातामा लाखौं रकम जम्मा भएको छ। पूर्व सचिव भीम उपाध्यायको सक्रियतामा भएको आर्थिक सहयोग अभियानमा केही समयमै 6.5 लाख रुपैयाँ जम्मा भएको हो। गणेशका आमा बुबाको हातमा सहयोग पुगोस् भन्ने सबै दाताको चाहना अनुसार सहयोग अभियान चलाएको उपाध्यायको भनाइ छ। उनले गणेशको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 1340100040537010 मा रकम जम्मा गरिदिन अनुरोध गरेका छन्। बालेन्द्र शाहमाथि चौतर्फी प्रहार भइरहेका बेलामा कुलमान घिसिङले खुलेर प्रशंसा गरेका छन्। उद्योगी तथा निर्माण व्यवसायी बीच भएको पछिल्लो छलफललाई सकारात्मक कदमका रूपमा व्याख्या गर्दै कुलमानले बालेनको प्रशंसा गरेका हुन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै कुलमानले उक्त संवादले निजी क्षेत्रको आत्मविश्वास बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले विभिन्न देशमा देखिएको अन्यल र त्रासको अवस्थाबीच व्यवसायमा विश्वास जगाउनु सकारात्मक कदमका रूपमा हेरेका छन्।
प्रहरीले लखेटी लखेटी एक किशोरको ज्यान लिएको छ। लागु औषध गाँजा बोकेको आरोपमा प्रहरीले लखेटेपछि विराटनगर महानगरपालिका 18 भेडियारीका 17 वर्षीय मन्जित कुमार यादवको भाग्ने क्रममा पोखरीमा डुबेर मृत्यु भएको। प्रहरीका कारण यादवको मृत्यु भएको भन्दै आफन्त र स्थानीयले शव उठाउन नमानेपछि विराटनगर भेडियारी क्षेत्र तनावग्रस्त बनेको छ। शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल लैजान खोज्दा स्थानीयले बाटो छेकेपछि झडप भएको थियो। गणेश नेपालीपछि अर्का युवाले पनि आत्मदाह प्रयास गरेका छन्। सर्लाहीको गडैता नगरपालिका वडा नम्बर 10 का 35 वर्षीय विवेक मण्डलले आफूमाथि पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका हुन्। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेका अनुसार मण्डललाई हेलिकप्टर मगाएर काठमाडौँ पठाइएको छ। मण्डलको अधिकांश शरीर जलिसकेको मध्य प्रदेशका प्रहरी प्रमुख डिएसपी ओम अधिकारीले बताएका छन्। घरायसी विवादमा आत्मदाह गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
गृहमन्त्री सुदन गुरुङले काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत र प्रहरी प्रमुखलाई बोलाएर र्याखर्याख्ती पारेका छन्। गणेश नेपालीले आत्मदाह तथा मृत्यु प्रकरणमा सोधपुछ र छानबिन प्रक्रिया अघि बढाएका गुरुङले प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई र नगर प्रहरी प्रमुख विष्णु जोशीलाई आकस्मिक रूपमा गृह मन्त्रालय बोलाएर सोधपुछ गरेका हुन्। मन्त्रीको पछिल्लो कदमलाई घटनाको वास्तविकता उजागर गर्ने प्रयासका रूपमा हेरिएको छ।
गणेश नेपालीको आत्मदाहले समस्यामा परेका बालेन शाहलाई सर्वोच्च अदालतले पनि झड्का दिएको छ। सर्वोच्चका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले सरकारद्वारा गठित सम्पत्ति जाँचबुझ छानबिन आयोगको काम कारबाही तत्काल अगाडि नबढाउन अन्तरिम आदेश जारी गरेर सरकारलाई झड्का दिएको। उक्त आयोगको वैधानिकतामाथि गम्भीर संवैधानिक प्रश्न उठाउँदै सर्वोच्चले शुक्रबार काम रोक्न आदेश दिएको हो।